चाहिँदैन हौ भाइ केहीले।
ठिक छ। हेर्नुभयो चोटपटकहरू के केमा लागेको छ तपाईँको छोरीको?
यो टाउको तासिदिएको छ,
अनि
होइन हौ, गिदी निस्किएछ, हात चुटाइदिएको छ।
यो गिदी निकालिदिएको छ, हात चट्टै चुडाइदिएको छ, यस्तो पारेको छ। अनि यहाँ कोखामा यहाँ
अनि ए कान्छी छोरी चाहिँ
ए त्यो एउटा अनि उसको छोरी त
आमा।
फेरि पुलिसलाई नि बोलाएको, बोलाएर अनि यसले फेरि काट्छ सर, यसलाई पटकैमा हालिदिनु।
सोझो छ भनेर छोडेको अरे।
यति बेला चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर यो चाहिँ 2 है, वार्ड नम्बर 2 यो डिपो डाँडामा चाहिँ आफ्नै चाहिँ सौतेनी आमालाई चाहिँ सौतेनी छोराले चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेको अवस्था छ।
पूजा आन्टी कविता
जो कि सौतेनी आमा चाहिँ स्थानीय स्तरमा चाहिँ फिटर भनेर चाहिँ उहाँलाई चाहिँ चिन्न सकिन्थ्यो भने फिटरको कान्छी छोरीलाई चाहिँ उहाँको चाहिँ कान्छी छोरीको जेठी सौतापट्टिको छोरा सन्देश नाम गरेका एकजना चाहिँ हत्याराले चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ टाउकोहरू काटेर उनलाई चाहिँ विभत्स तरिकाले मारेर चाहिँ आगनमा फालिदिएको अवस्था छ।
दिनु।
हामी थप कुराकानी तपाईँहरूमाझ चाहिँ उहाँहरूको आफ्ना आफ्ना आफन्तसँग गरिएको कुराकानी लिएर आउनेछौँ।
हेलो,
हामी सँगै रहनुहोला र थप अपडेटहरू हामी भोलि बिहान तपाईँहरूमाझ लिएर आउनेछौँ।
हजुर।
यति बेला चाहिँ रातिको 1 बजेको अवस्था छ।
ए नानीहरू त कति रोइएको रोएछ।
यो 1 बजेको समयको भिडियो सामग्री तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ।
हजुर, मान फर्काइरहेको छु।
2081 साल 1 महिना चाहिँ 17 गते, अहिले 12 बजे पछाडि 1 बजेको समय हो।
नबिनेले सानोलाई चाहिँ यता कता लिएर गयो।
यो 2081 1 महिना 17 गते यहाँ चाहिँ म आइरहेको छु इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 2 यो डिपो डाँडामा।
ए नबिने सबै सानो त सुतेको रहेछ नि। फेरि कुन चाहिँ आमाले मरिसक्यो त भन्दैछन् ऊ फेरि साइलीकोसम्म आउँदै थियो अरे यति
यहाँ विभत्स तरिकाको घटना भएको छ। उहाँको आफ्ना आफन्तसँग गरेको कुराकानी लिएर आएको छु। हामी सँगै रहनुहोला। थप स्थानीयहरूसँग गरेको कुराकानी र यो घटनास्थलको कुराकानीहरू सबै लिएर आउनेछु। हामी सँगै रहनुहोला।
अहिले पनि
तपाईँको आउनु ल, मलाई भोलि दिनु ल।
अहिले हस्पिटल गएर ल्याइहाल्नु।
अहिले हस्पिटल लाने भन्दैछ त। चाहिँदैन हौ भाइ केहीले।
ठिक छ। ए भयो। छोरी चाहिँ को हुनुहुन्छ अरे? छोरी ए कान्छी छोरी चाहिँ
ए सानो ए त्यो एउटा अनि उसको छोरी त
आमालाई मार्ने चाहिँ को हो?
त्यो त छैन, खै कहाँ गएको छ।
के उसको नाम चाहिँ?
सन्देश दिइहाल्यो,
सन्देश दियाली।
चौकीमा छ अरे, के को कहाँ छ?
चौकीमा छ भनेको चाहिँ सुन्दैछु।
के भएर त्यस्तो भयो दिदी त्यहाँनिर?
खोइ त्यो हामीलाई थाहा छैन। एक्कासी हामी त सुतेको थियौँ, उहाँ माथि घरबाट फिलिली कुदेर आएको।
म त उहाँ माथिबाट आएको नि त,
अहिले अटो लिएर मामाले लिएर आउनुभएको। म त निदाइरहेको थिएँ।
जङ्गेलाई फोन गरेर।
आइपुग्दाखेरि के के देख्नुभयो आमाको अवस्था तपाईँहरूले त्यहाँ?
अब आउँदाखेरि त्यहाँ सुतिरहेको थियो। अब के भन्नु, त्यता जान दिनु भएन, प्रहरीहरू आइरहनु भएको थियो।
प्रहरी सरले जान दिनु भएन? ए यता दिदीको चाहिँ को पर्नुहुन्छ? दिदीको चाहिँ को पर्नुहुन्छ?
मेरो कान्छी छोरी,
म
यता मृतक चाहिँ कान्छी छोरी,
मेरो कान्छी छोरी हो।
उहाँ मर्ने चाहिँ।
मरेको कहाँ छ अन्त? अनि
मरेको छैन, हस्पिटल लगेको नि।
होइन,
के
हस्पिटल लगेको होइन, बिमारी
बिरामी हो के को हुन्छ बिरामी हो त हौ, अब हस्पिटल लान आँटेको
बिमारीमा त यस्तो केही पनि
कहाँ मरेको छैन
हस्पिटल लानलाई चाहिँ म सोध्नु भएको त।
अन्त?
नयाँ के को।
एम्बुलेन्सलाई बोलाइरहेछ, त्यही एम्बुलेन्स चाहिँ ढिलो भएर ऊ फोन गरेको।
अनि
अहिले फेरि उठेको थियो अरे, अघि भर्खर अघि उठ्नु भएको थियो अरे त। केही भएको छैन त,
केही भएको छैन।
खोइ के भएदेखि पनि हामीले त होइन, बिरामी त हुन्छ नि एकछिन त अनि होइन, एकछिन निको भइहाल्छ नि।
अलिकति बेहोस मात्रै हुनुभएको अरे,
अनि त हो नि।
बेहोस भएको अरे। नरुनु।
अब एम्बुलेन्स आउन आँट्यो होला, जाउँ हौ हामी पनि घर।
कुन छोरी दिदी तपाईँको?
कान्छी नेत्रमाया खवास।
के हो नाम उनको? हामी सबै आएको छौँ, प्रहरी सरहरू पनि आउनु भएको छ, गाउँलेहरू पनि आएको छ
अस्तितिरलाई त लग भनेको अरे,
अस्ति
है।
नमानेर नि किरियाहरू
चुलेसीले काट्नु खोजेको थियो, चुलेसीले काट्नु खोज्दाखेरि पुलिसलाई नि बोलाएको, बोलाएर अनि
अस्ति लैजा भनेको अरे नि त्यो,
सोझो छ भनेर छोडेको अरे।
यसले फेरि काट्छ सर, यसलाई पटकैमा हालिदिनु, पटकैमा लगिदिनु, मेरो छोरीलाई मारिदिन्छ भनेर।
भन्दाखेरि के भन्नुभयो प्रहरी सरहरूले?
मार्दैन, यो मेरो बाबु, यो सिधा छ, यो बाबु छ, यो बाबुलाई दबाई सबाई गर्नु, यो बाबुले केही पनि गर्दैन भनेर भन्नुभयो।
सिधा रहेछ भनेर।
तिनचोटि भयो, दुईचोटि परिसकेको जेल पनि।
ए प्रहरी सरहरूले सम्झाएर राख्नुभयो।
अनि लग्नु, मेरो छोरी बचाइदिनु मैले भनेको।
हामीले त लगिदिनु, उसको बाउ आउन्जेली राखिदिनु पनि भनेको नि।
ए बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले? अनि
त्यसको बाउ कहाँ मलेसिया हो।
होइन उहाँ जो त्यहाँ हुनुहुन्छ नि, घटनास्थलमा उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मलेसिया। मलेसिया।
मलेसिया।
खबर सुन्नुभयो उहाँले?
खोइ थाहा छैन मलाई।
सुन्नुभयो होला हौ, फोन गर्नु।
बहिनी के भन्नु?
ल टेन्सन नमान्नु ल, हुन्छ
अब टेन्सन त टेन्सनै भइहाल्छ नि हौ अब।
अहिले एकछिनमा
है, टेन्सन नमान्नु। उहाँलाई प्रहरी सरहरूले पक्रिनुहुन्छ अनि आवश्यक कारबाही गर्नुहुन्छ ल, हुन्छ है।
हुन्छ।
टेन्सन नमानी बस्नु, हामी सबै छौँ नि त। यति बेला रातिको 1 बजेको छ, अनि म पनि झापा गएको थिएँ अनि यहाँ सुनेर आएको ल, हुन्छ है।
बाबाले के भन्नुभयो?
बिहान पनि आउँछौँ, बिहान 6 बजी आउँछौँ
बाबाले नानी
झन् बाबाले यसलाई नउठाउनै भनेको त कस्तो खालको
है।
घरको मान्छे उस्तो छन् नि त हौ हाम्रो, नउठाउने नउठाउने भनेर।
नानीलाई उ गर्नु हौ।
ए आमा नगराउनु न हो।
हाम्रो आमा नि मलाई दिमाग तातिसक्यो।
नरुनु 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 दिदी, नरुनु ल, नरुनु है। आमाको कुन छोरी अरे? आमाको कुन छोरी उहाँ?
कान्छी
कान्छी छोरी हो? त्यो घरमा भएको पर घटनामा भएको कान्छी छोरी।
कान्छी छोरी।
आमा केही हुँदैन ल, टेन्सन नमान्नु है, हुन्छ, केही पनि हुँदैन है ल।
अब हस्पिटल लानु पर्छ नि अन्त जाति हुन्छ नि।
मसित बोल्दै हुन्छ। दियाली अङ्कललाई फोन गरिदिनु भनेको थियो कविताले।
मेरो मोबाइलहरू कस्तो रहेछ
यतै छ दुईवटा
सानो पनि
तपाईँहरू कोही पनि हुन्न थियो दिदी त्यहाँ घटना हुँदाखेरि तपाईँहरू?
कहाँ थियौँ हौ हामी त, माथि नै छ घर, माथि ट्रान्समिटर मुनतिर।
ए घर कहाँनिर माथि? ए यहाँ माथितिर है।
हजुर त्यो
कति बेला थाहा पाउनुभयो?
कति हो 10 बजीतिर जङ्गे मामा आउनुभएको थियो।
मेरो भाइले फोन, जङ्गेलाई फोन गरेर
अँ
जङ्गे मामाले अनि त्यहाँदेखि पूर्ण सर
अनि पूर्ण सरले फोन गरेको अरे जङ्गेलाई।
ए अँ
अनि जङ्गेले दिदी दिदी भनेर कुदेर आयो। अनि के नानी भनेको, टाउकोमा काटेको छ अरे, अनि भान्जी लडाइराखेको छ अरे, डक्टर लानुपर्छ हिँड भन्नु।
अँ अनि
अनि म कुदेँ, अनि अटो रमेशको अटोलाई बोलायौँ, अब डक्टर लानुपर्छ भनेर राति हुँदी कहाँ भेट्नु अब एम्बुलेन्स भनेर हतार हतार रमेशलाई फोन
अँ अँ
गरेर रमेशको अटोमा आउँदाखेरि लडाइराखेको छ, टाउको खपर अलि परतिर ऊ छिटेको छ, हात च्वाट्टै पारेर छिनाएर यसरी घोप्टेको छ, यो सबै काटेको छ।
घर जाने अनि रुइस भने फेरि म लान्छु नि घर हौ, अटो पनि ढुकाइरहेको छ।
प्रहरी सरहरू बोलाउनु भएन तपाईँहरूले?
हामी आउँदा आइसक्नु भएको थियो, आइसक्नु भएको
प्रहरी सर आउनु भएको थियो अनि बिरामीलाई डक्टर लानु भएन?
थियो। डक्टर लानुलाई एम्बुलेन्स चाहिँ लिन जानुभएको
एक घन्टा भइसक्यो एम्बुलेन्स आएको चाहिँ छैन। काम के आउँछ भने टाइममा नआएपछि के को?
अहिले आउँछ नि टाइममा, अहिले
एम्बुलेन्सलाई फोन गर्नुभयो तपाईँहरूले?
एम्बुलेन्स आउँछ अरे भनेको सुनेको।
एक घन्टा भइसकिसक्यो आउँछ भने आउनु चाहिँ छैन।
म बिमारी लिएर गएको छ अरे नि त हौ, नकराउ न।
आमाले पनि फोन गर्नुभयो?
मैले गरेँ।
अलरेडी हामी आइपुग्दाखेरि एम्बुलेन्स अगाडि नै आइसकेको थियो क्या, लासै अगाडि लडिसकेपछि एम्बुलेन्स लिएर के काम छ नि त्यहाँ?
बुवालाई थाहा छ? ए यता भाइले पनि थाहा पाउनु भएछ नि हो।
मलाई नदेखाउनु।
अनि एम्बुलेन्सलाई फोन गर्दा के भन्नु?
म घरबाट
खै के के भन्यो मलाई थाहा नै छैन।
बुवा चाहिँ कहाँ हुनुहुन्छ आमा?
मेरो भेना मरेको अहिले हो त, फिटरको छोरी कान्छी।
अँ फिटरको छोरी कुन छोरी हो?
कान्छी
कान्छी छोरी हो।
ए कान्छी हो।
त्यहाँ खबर सुन्ने बित्तिकै म सुनिआएको क्या बाइकमा आउँदाखेरि लास लडिरहेछ। अब पनि एकजनामै थियो होइन,
अनि यो छोरा चाहिँ कुन हो? यो जुन यो घटना घटायो नि, यो कुनपट्टिको छोरा हो?
त्यति एउटा हो छोरा, एउटी छोरी त्यो रुन
कुनपट्टिको छोरा?
अब रुइस भने म उता अट्छु
जेठीपट्टिको,
जेठीपट्टिको?
नि त्यत्तिकै
के भन्नु
जेठीपट्टिको
भनेको हौ।
यो दमाल काइलाको कान्छी छोरीको छोरो।
कहाँ कहाँ थियो पहिला, सबैभन्दा पहिला अगाडि?
उनीहरू उहाँ चन्द्रडी गएर चन्द्रडी बसेका थिए। मैले अब मेरो छोरी लगेपछि यहाँ बस्नु दिइनँ मैले, त्यहाँबाट चन्द्रडीले गएका थिएँ, चन्द्रडी बसेको थिएँ। अनि चन्द्रडीबाटै अनि मैले कुवेत पठाएँ नानीलाई।
के भन्नु त?
अनि नानीलाई कुवेत पठाउँदाखेरि कुवेत गएर कुवेत
आमाहरूले के
के भन्छन् आमाहरूले?
3 वर्ष बस्यो।
केही पनि भन्दैन।
3 वर्ष बसेर अनि घर आई। घर आएपछि फेरि अनि ज्वाइँलाई उसैले पैसा हालिदिएर ज्वाइँलाई मलेसिया पठाएको।
यहाँ छैन, बाहिर भित्रमा छ।
अनि मलेसियाबाट अनि तिमी घरमा बस, घर जग्गा ब्याजनी लगाऊ, बस, नानीहरू सुधार भनेर भनेको थियो।
कुनै म जान्दिनँ है।
अनि माथि 1 वर्ष त मैले माथि राखेँ, मेरो घरमा कान्छो छोराको घरमा राखेँ।
अन्त रुइपछि अनि दिदीले दिँदा त
रुदिनँ पनि जाँदिनँ।
कान्छो छोरा यता वारी ल्याएर उसलाई त्यहीँ राखेँ, त्यहीँ बसेको थिएँ। हिजो अस्ति आएको, आज 3 महिना भयो होइन यहाँ आएको। अनि 3 महिना आएको 15 दिनमा चुलेसीले काट्न खोजेछ।
अनि चुलेसीले काट्न खोज्दाखेरि माथि म गुम्बा डाँडामा थिएँ। गुम्बा डाँडामा पुग्दाखेरि फोन आयो। फोन आउँदाखेरि मलाई चुलेसीले काट्न खोज्यो भनेर भन्दाखेरि अनि पुलिसहरू बोलाएको भन्दाखेरि गाउँघर सबै भेला भएछन् र पुलिस बोलाएछन्।
कहाँ कहाँ जाने,
अनि पुलिसलाई भने मैले त्यतिखेरै भने मेरो छोरी यसले मार्छ, यसले मार्छ, यसलाई लानु भन्दाखेरि सरहरूले के भन्नुभयो भने पटकमा पर्छ, यो ज्ञानी हो, यो ज्ञानी छोरो हो, लाँदैन पर्दैन लानु, यो ज्ञानी छोरो हो, यो ज्ञानी छोराले काट्दैन, यो राम्रो छोरो छ, ज्ञानी छोरो छ भने।
कता चाहिँ जानु हौ? कति छ? त्यसको घर जाउँ न त, यता कचामकुच न।
त्यहाँबाट त्यतिकै उसको बल पसुन्जेली होला बस्यो। अब खाँदै थिएँ गर्दै थिएँ। मैले हिजो आएँ। हिजो आउँदाखेरि के भन्यो भने आमा भात खान्छेस् भन्यो। म भात खान्न हौ नानी भने। खाना खा, खाना खा भने। अनि यति चाहिँ बासी भात थियो। अनि खान्न हौ म त होस् भने। खान मम्मी खा भने। अँ खाँदिनँ भने। खा कि खा भने। अनि मैले त्यति बासी भात पनि खाएँ। खाएर अनि नानी म जाने, म ड्युटीबाट यता यता आएँ भने। ल आमा भने। अनि उँभो कहिले आउँछस् हौ, तँ आइज न हौ उँभो भने। आउँछु नि त आमा, भोलि पर्सितिर आउँछु भनी। अनि त्यहीँ ड्युटी हुन्छ, आइरह है आमा भनी। ल ल भने। खेताको मकै गोड्यौ भने। गोडेको छैन भनी। अनि यो आन्टी पनि त्यहीँ हुनुहुन्थ्यो होइन, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो।
मलाई अघि भिडियो कलमा बोलेको हौ, त नआएन।
त्यहीँ बस्यौँ। अनि त्यहीँ बस्यो।
आमा, यो जुन हत्यारा छ नि, यो हत्यारा यो चाहिँ जेठीपट्टिको छोरा हो।
जेठीपट्टिको छोरा सन्देश।
यसको नाम के हो हत्याराको? यो मान्छे यहीँ नै बस्थ्यो पहिला
पहिला आमासँगै बस्थ्यो।
कान्छी आमासँग।
पहिले पनि जेल परेको, चप्पु हानेको नि यसैलाई
पहिला अनि चुप्पी रोपेर कोखामा चुप्पी रोपेर आन्द्रा छेडिदिएर अनि 2 लाख 3 लाख पैसा सकेर निको पारेर ल्याएको।
कान्छी आमालाई, तपाईँको छोरीलाई, कान्छी आमा
कान्छी मेरो छोरीलाई यसैलाई
यसैलाई यसैलाई
जहिले सबै कुरा थाहा पाउनुभयो विदेशमा?
सबै थाहा पाएर जहिले नै दबाई गरेको।
अहिले थाहा पाएको छ कि छैन यो घटना?
अहिले थाहा पाएँ।
अहिले त मलाई थाहा छैन,
फोनहरू गर्नुभएको छैन?
अहिले भर्खर थाहा पाउनुभयो
मलाई थाहा छैन, ज्वाइँसँग बोलेको पनि छुइनँ, मलाई थाहा पनि छैन।
अनि यो हत्यारालाई प्रहरी प्रशासनले, प्रहरी सरहरूले पक्रिसक्नुभयो?
फोन आएको छैन खै त्यो थाहा छैन।
खोइ त्यो नि मलाई थाहा छैन, त्यो पनि थाहा छैन कहाँ छ सर भनिदिनु भनेको, भेटेकै छैन भनेर भने।
मारिराखेर हिँडेको।
हेर्नुभयो चोटपटकहरू के केमा लागेको छ तपाईँको छोरीको?
यो टाउको तासिदिएको छ,
अनि
छैन हौ, गिदी निस्किएछ, हात चुटाइरहेको छ।
यो गिदी निकाल्नु छ, हात चट्टै चुडाइदिएको छ, यस्तो पारेको छ। अनि यहाँ कोखामा यहाँ काटेको छ।
अनि अनि
अझै कतिजनालाई काट्छु भन्दै थियो
अब उता अब यो हेर्नु दिनु भएन मलाई।
ल ल नरिबस्नु है, हामी बिहान आउँछौँ ल, बिहान आउँछौँ ल।
म त एकैचोटि झम्टेर म जाँदाखेरि सरहरूले मलाई तानेर उता निकाले, मैले हेर्नु नि पाइनँ।
मेरो छोरोलाई पनि दागा धरिरहेको छ अरे।
मेरो छोरीलाई छुन पनि पाएको छुइनँ, सब मऱ्यो।
यहाँ बसेको थिएन मेरो छोरो, त्यसलाई पनि मारिदिन्छु भनेको छ अरे।
तपाईँको छोरीलाई पनि, छोरोलाई पनि मारेको, मारिदिन्छु भन्छ।
मेरो छोरोलाई चाहिँ यहाँ बसेको।
दागा धरिराखेको
कतिजना छन् भन्दै थियो अरे कि, कतिजनालाई हान्छु भन्दै थियो।
दागा कति धरेको छ त
के काम गर्थ्यो जुन हत्यारा थियो नि यो तपाईँको?
मेरो छोरो।
केही गर्दैन थियो, बसी बसी खान्थ्यो।
यो मान्छे पढ्थ्यो पनि?
पढ्नु छोडेको छ।
पढेको हौ, पढ्न छोडेको,
12 कति भन्यो
11 परेको।
11 पढेको, मेरो छोरीसँगै पढेको नि त।
11 12।
ल नरही बस्नु, हामी बिहान आउँछौँ ल, हुन्छ आमा?
हुन्छ।
ल है, ओके। कुमार लुगा खै यो 10 मिनट भयो कि, मलाई यहाँ एकछिन देखाइदिनु ल, म बिहानै अपलोड गर्नुपर्ने छ है, मलाई सिधा देखाइदिनु ल।
हुन्छ। हुन्छ। तपाईँलाई बिहान हुन्छ। ल।
दर्शकबिन, यति बेला चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर यो चाहिँ 2 है,
दुई।
वार्ड नम्बर 2 यो डिपो डाँडामा चाहिँ आफ्नै चाहिँ सौतेनी आमालाई चाहिँ सौतेनी छोराले चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेको अवस्था छ। जो कि सौतेनी आमा चाहिँ स्थानीय स्तरमा चाहिँ फिटर भनेर चाहिँ उहाँलाई चाहिँ चिन्न सकिन्थ्यो भने फिटरको कान्छी छोरीलाई चाहिँ उहाँको चाहिँ कान्छी छोरीको जेठी सौतापट्टिको छोरा सन्देश नाम गरेका एकजना चाहिँ हत्याराले चाहिँ विभत्स तरिका हत्या गरेर चाहिँ टाउकोहरू काटेर उनलाई चाहिँ विभत्स तरिकाले मारेर चाहिँ आगनमा फालिदिएको अवस्था छ।
दिन्न।
हामी थप कुराकानी तपाईँहरूमा चाहिँ उहाँहरूको आफ्नो आफन्तसँग गरिएको कुराकानी ल्याएर आउनेछौँ।
हेलो
हामी सँगै रहनुहोला र थप अपडेटहरू हामी भोलि बिहान तपाईँहरूमाझ ल्याएर आउनेछौँ।
हजुर।
यति बेला चाहिँ रातिको 1 बजेको अवस्था छ।
ए नानीहरू त कति रोइएको रोएछ।
यो 1 बजेको समयको भिडियो सामग्री तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ।
हजुर मान फकाइरहेको छु।
2081 साल 1 महिना चाहिँ 17 गते, अहिले 12 बजे पछाडि 1 बजेको समय हो।
नबिनेले सानोलाई चाहिँ यता कता लिएर गयो।
यो 2081 1 महिना 17 गते यहाँ चाहिँ म आइरहेको छु इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 2 यो डिपो डाँडामा।
ए नबिने सबै सानो त सुतेको रहेछ नि, फेरि कुन चाहिँ आमाले मरिदिन्छु भन्दैछन् उता फेरि साइलीको सामान आउँदै थियो अरे एक्लै।
यहाँ विभत्स तरिकाको घटना भएको छ। उहाँको आफ्नो आफन्तसँग गरेको कुराकानी ल्याएर आएको छु। हामी सँगै रहनुहोला। थप स्थानीयहरूसँग गरेको कुराकानी र यो घटनास्थलको कुराकानीहरू सबै ल्याएर आउनेछु। हामी सँगै रहनुहोला ल है।
अहिले पनि हस्पिटल लाने भनेर धाएको।
भयो, thank you ल तपाईँलाई, साह्रै राम्रो खान दिनुभयो मलाई चाहिँ यो भिडियोहरू।